शुभ प्रभात, हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र आज बिहानीको सुरुवातबाटै हजुरहरूलाई देखाउँदैछु। म पार्कमा छु र यहाँ अहिले चाहिँ नमस्कार प्राणायाम भइरहेको छ। हेर्नुहोस् त कति धेरै सखाहरू हुनुहुन्छ र आज चाहिँ ज्ञानी म्यामले सिकाउँदै हुनुहुन्छ। हजुरलाई हिजोको मेरो गङ्गा आरतीको भ्लग कस्तो लाग्यो? हजुर हिजोको भ्लग पनि हेर्नुहोला, मेरो डेली भ्लग हेर्नुहोला। र हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्छ भने माया देखाउनुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र अहिले चाहिँ म चाहिँ अब वर्तमानमा जाँदैछु। आज एकै दिन दुई ठाउँ वर्तमानको निम्ति थियो। बाबु एक ठाउँ जानुभयो, बाबु भन्नाले मेरो श्रीमान उहाँ चाहिँ एक ठाउँ जानुभयो र म चाहिँ अर्को ठाउँ जाँदैछु। र जहाँ चाहिँ बुवा मुवा गइसक्नु भएको छ। म चाहिँ बाबुलाई टिफिनहरू यताउति गर्नुपर्ने भएको हुनाले चाहिँ गएको छैन, अब जाँदैछु। र जाने चाहिँ सिम्पल केही पनि लगाएको छैन, यो पोते कानमा यो ठुलो झुम्का, बस त्यति हो। आजको मौसम चाहिँ एकदम घमाइलो छ, तर मौसमको पनि ठेगान छैन, कहिले घाम लागिहाल्छ कहिले बादल लागिहाल्छ। अघि हिँड्ने बेलासम्म बादल नै लागिरहेको थियो, अहिले चाहिँ घमाइलो छ। यो चाहिँ मेरो कस्तो फेभरेट पार्ट हो यो पुलको होइन। अहिले चाहिँ पुरै उजाड छ, बिस्तारै यहाँ पालुवा पलाउँछ, राम्रो देखिन्छ। अर्को आउँदैछ, ढोका जस्तै लाग्छ कि, एकदम ढोका नै बनाइदिएको जस्तो छ कि बोट बिरुवाले। म चाहिँ यो पुरानो बानेश्वर चोकमा ओर्लिसकेँ होइन। यहाँ त यतै हेऱ्यो भने सुन पसल, त्यतै हेऱ्यो भने त्यो सुन पसल देखेर यहाँ पनि आयो सुन पसल, यो अर्को आयो सुन पसल। मलाई त यति वाक्क भइसक्यो। यो जन्त जाने दिन मेरो जन्त जाने भ्लग धेरै सुन लाएर होला मलाई त अब त्यो सुन पनि यस्तो अगाइसक्यो, वाक्क भइसक्यो। केही नलगाउनु, सिम्पल कस्तो सजिलो क्या। म जेब्रा क्रसिङ गरेँ। अचम्म लाग्छ कि यस्तो सुनको भाउ बढिरहेछ है, मान्छेले कसरी किनेर लाउन सक्छन् है। म त अब सक्दिनँ, मलाई त पुग्यो भनौँ नि। छोराछोरीको कसरी गर्ने, छोराको गर्नलाई त ल जसो पर्ला पर्ला भने जस्तो त्यो पनि हुँदैन। अर्काको छोरी ल्याउनु परेपछि त होइन, अलिकति समाजमा देख्ने हिसाबले गर्नै पर्यो होला जस्तो पनि लाग्छ। छोरीको पो व्यवहार कसरी गर्ने भन्ने जस्तो लाग्छ कि अहिलेको मान्छेहरूले कसरी गरिरहेछन् होला जस्तो लाग्छ। कस्तो काम हो। आइसक्यो मानसरोवर पार्टी प्यालेस। हो। भिक्तान लिने बेला भएछ। यहाँ ग्रुप फोटो चलिरहेछ। ल भयो।
बाफ्रे, मेरो अनुहार त यस्तो पो भयो त फेरि। यहाँ पनि चलिरहेको रहेछ फोटो सेसन, यहाँ त फोटै फोटो सेसन चलिरहेछ। रमाइलो। आमा, सबैको अनुहार होली खेले जस्तै भएको छ। हाम्रो मुवा चाहिँ बेहुलाको आमा, ओहो बेहुला नै भन्नु पर्यो, बेहुलाको आमा चाहिँ उहाँ यता र उता दौडिरहनु भएको छ फोटो खिच्नलाई। मुवा हजुर त बेहुलाको आमा यता र उता दौडिरहनु भएको छ फोटो खिच्न। भइसक्यो।
नाइ एक्लै गएको होइन, हाम्रो भिनाजुको भाइ दुईटा गाडी लिएर गएको थियो। त्यसैमा पसेर
हस् हस्। यो चाहिँ चुप्पुको लागि।
नाना झार्नु न अलिकति तल, खानु पऱ्यो नान छ।
कुन क्यामेरा हो?
त्यहाँ पैसा चाहिँ चोर्ला है मेरो, त्यहाँ पैसा चोर्ला है।
यो के हो भाइ यो?
हजुर
ए भेज कोफ्ता लेख्दैन नामै यो देखाउनु भाइ, यो चाहिँ बेस्ट छ है, एकदम मजाले
उयो मलाई कोफ्ता बेस्ट छ यो चाहिँ।
मुस्ताङकै आलु हो क्या हो यो?
हो
होइन, आलुको अचार पनि हो नि, कत्रो कत्रो कि ठुलो आलु हो कि मुस्ताङको। यो चाहिँ मेरो देवर बाबुको चाहिँ बटुनको हो।
हजुर
यो चाहिँ मेरो देवर बाबुको बटुनको हो। म चाहिँ बेसरी हालिरहेको छु त्यही भएर।
भयो, बन्द गरिदिउँ।
ल हेर्नु, मैले चाहिँ ठ्याक्कै चिन्न सकिनँ, उहाँले चाहिँ मलाई ठ्याक्कै नामैले बोलाउनु भयो कि, यस्तो खुसी लाग्यो। जे होस्, यो अबिर लगाएको भएर नजिकै हुनुहुँदो रहेछ भन्ने चाहिँ भयो, तर को भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा नभएको के। के रे रिलेसन हाम्रो? हजुरको रिलेसन के रे? ए ए ए ए ए हजुरको मम्मी ब्याङ्कमा जब हो? ए मैले अब थाहा पाएँ, अब थाहा पाएँ। दिदीको नातिनी उहाँको म हजुरआमा देखाइदिन्छु म बल्ल। अहिले हाम्रो ब्लू कलरको साडी लाउनु भएको चाहिँ मेरो फुपू दिदी हुनुहुन्छ होइन, फुपू सासू, अनि उहाँको चाहिँ नातिनी चाहिँ उहाँ अहिले आएर चाहिँ मैले ठ्याक्कै थाहा पाएँ। ल नातिलाई हेर्नु, नातिलाई आमै यता हेर, गर गर आमै नमस्ते गरेको खै त, नमस्ते। ओहो कस्तो सलाम नि, बाफ्रे। एकैछिन त यो नातिले आमामा सातो खाइदियो भमिट गरेर सड्काएर।
फाइनली आजको मेरो भ्लग चाहिँ मुवाको यहाँ बाबुको व्रतबन्धमा आएर सक्यो। मजाले नाचगान पनि गरियो, खाइसक्यो सब, खानपिन नाच खाएको घटाइ पनि सक्यो नाचेर।
अब खाना खाम अनि जाम। ए हो, मैले देख्दै देखिनँ।
हो ल, हजुरलाई धेरै धेरै बधाई। यही भनिकन चाहिँ मेरो आजको भ्लग चाहिँ यही एन्ड। Bye bye.
जाने
जाने बाबुलाई अब फेरि लिएर आउनु पर्यो स्कुलबाट।
ल्याउनु पर्दैन।
नानु होइन, आज दुई ठाउँ जुरिया थाहा पाउनु भएन, बाबु उता जानु भएको छ सिपाडो भक्तपुरमा, त्यहाँ पनि व्रतबन्ध। ए ल, ए यहाँ नआउने हुन्छ त, त्यही त।
मेरो निम्तालाई स्वीकार
बादलभित्र लुकेको जुन जस्तै दृष्टि लाउनै नपर्ने सुन जस्तै, बादलभित्र लुकेको जुन जस्तै दृष्टि लाउनै नपर्ने सुन जस्तै, नमस्ते भनिदिया, ओइ नमस्ते भनिदिया, तिम्रो हेराइ मेरो धड्कन रोकिदिया, तिम्रो हेराइ मेरो धड्कन रोकिदिया, तिम्रो हेराइ मेरो धड्कन रोकिदिया, तिम्रो हेराइ।
अब मेरो भ्लग एन्ड भयो भनेको दिदी भिनाजुलाई नदेखाइकन एन्ड गर्ने कुरो भएन। हिँड्ने बेलामा दिदी भिनाजुलाई भेट भएको छ। ल भिनाजुलाई चाहिँ अब बिस्तारै खानु होला, राम्रोसँग आउनु होला भनेर छोड्दै चाहिँ म चाहिँ निस्केँ यहाँबाट।